दुईजनाको जम्का भेट भइगयो। हेर्नु, एक्कासी त्यो खरखरिया झारबाट निस्क्यो, गर्यो र आँखामा पन्जा माऱ्यो। मैले एक फन्का घुमेँ, एकछिन त मैले थाहै पाएन। त्यो बेलामा म त अब नर्गमा छु कि स्वर्गमा छु थाहै पाएन, घप्टो परेर खसेँ।
हो।
त्यसपछि माथिबाट चेप दियो, यहाँ अझै घाउ छ यहाँ मेरो।
हजुर।
अब आँखा झुन्डेछ, एउटै पन्जाबाट आँखा निकालिदियो।
हो।
अनि त्यसपछि यो बायाँ हात टेकेर दिएँ, हेर्नुहोस् आँखा झुन्डेछ त्यही पनि।
हजुर।
अब ज्यान केही पनि थिएन, त्यस्तै अब हिँड्दै थियो।
तपाईँको हातमा के थियो दाइ, औजार केही थियो? ए
अनि यो दुई तिन मुक्का हानेपछि यो क्विनले त्यसपछि फट्ट छोड्यो, फेरि दुई छलाङ हानेर फेरि त्यही झारमा गइगयो।
हजुर।
त्यहाँबाट त अब
नमस्ते, कार्यक्रम भविष्यका आवाज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। आज हामीले एउटा यस्तो व्यक्तित्व जसले बाघसँग प्रत्यक्ष बाघसँगको आक्रमणमा परेर पनि आफ्नो एउटा आँखा गुमाउनु भयो र त्यति हुँदा हुँदै पनि एउटा अनौठोको कुरा के छ भने सबै मान्छेले त्यो आक्रमण पश्चात बाघप्रति अथवा बाघसँग चाहिँ प्रतिशोध साध्ने वातावरण हुन्थ्यो, तर उहाँले चाहिँ एउटा अनौठो प्रकारको सोच र अनौठो प्रकारको के अरे विचारलाई चाहिँ सिर्जना गर्नुभयो। जुन व्यक्ति चाहिँ बाघकै आक्रमणबाट परेर पनि फेरि पछि चाहिँ होइन मैले यो बाघलाई मात्र होइन, अब झन् बाघ सँगसँगै यसको वासस्थान पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले एउटा सकारात्मक सोच र सकारात्मक ऊर्जाका साथ संरक्षणमा नेपालको वन्यजन्तु संरक्षण, विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्ज आसपास र समग्र नेपालको पाटेबाघ संरक्षणमा अनवरत रूपमा विगतका केही वर्षदेखि सक्रिय हुनुहुन्छ। आज हामी त्यस्तो एउटा व्यक्तिसँग कुरा गर्न जाँदैछौँ। हामीसँग हुनुहुन्छ आज भदै थारु। दाइ हजुरलाई नमस्ते, स्वागत छ।
नमस्ते।
यो विशेष गरी हामीले चाहिँ यो दाइ अब जस्तै अब अहिले चाहिँ हाम्रो बुझाइ के छ भने अब मैले बाघ देखेर फर्केँ भने चाहिँ अब मलाई ठुलो कुरा होइन, किनभने बाघ त हरेक हिसाबले देख्न सकिन्छ होइन, जस्तै क्यामेरामा देख्न सकिन्छ, टिभीमा देख्न सकिन्छ। अब बाघले मलाई देखेर फर्क्यो भन्नु पनि अलि महानता नै हो जस्तो लाग्छ होइन। तर तपाईँ एउटा यस्तो मान्छे हुनुहुन्छ कि तपाईँले बाघ देख्नुभयो, बाघले तपाईँलाई देख्यो, त्यति मात्रै होइन कि तपाईँ बाघसँग प्रत्यक्ष रूपमा चाहिँ तपाईँ चाहिँ बाघको आक्रमणमा परेर बाघसँग लडेर तपाईँ चाहिँ फर्किनु भयो भनेपछि तपाईँको त्यो महान अथवा त्यो सोच अथवा साहस, तपाईँको त्यो ऊर्जा र त्यो समयको विषयमा तपाईँले आक्रमण गर्दाखेरिको चाहिँ तपाईँको आफ्नो अनुभव, त्यो विषयमा चाहिँ एकचोटि हामीलाई सर्टकटमा बताइदिनु पर्यो।
अब मैले अब यो 2059 सालमा यो गौरी महिला सामुदायिक वनमा पहिला महिला भनेको पहिला महिला कमिटी थियो।
हजुर हजुर। ए
अनि त्यो बेलामा भर्खरै संरक्षणको सुरुवात थियो। अनि महिलाहरू चाहिँ अब बाहिर बाहिर यताउता पुरुषहरू नजान दिने, धेरैचोटि चाहिँ गठन गर्ने, महिला अध्यक्ष चुन्ने, फेरि उसको श्रीमान घरेसी समस्याले गर्दा यताउता डुल्छन् भनेर फेरि त्यो विघटन गरिदिने, फेरि अर्को राख्ने।
हजुर। हो हो
लास्टमा 4-5वटा अध्यक्ष पछि चाहिँ एउटा पुरुष राखौँ न भनेर चाहिँ यो एउटा महिला कमिटीमा चाहिँ पुरुष चाहिँ मैले 2059 सालमा चाहिँ अध्यक्ष बने।
हजुर। ए पुरुषको प्रवेश भयो।
र 2059 सालमा अध्यक्ष बनिसकेपछि 2060 सालमा यो खरखरिया खुलाउने बेलामा र भर्खरै मेरै पालामा चाहिँ हस्तान्तरण भएको थियो।
हजुर हजुर हजुर।
डिभिजन वनले चाहिँ एउटा प्रमाणपत्र कार्ययोजना हस्तान्तरण गर्नुभएको थियो।
ए सामुदायिक वन हस्तान्तरण गर्यो।
हजुर, सामुदायिक वन, अब यो वन तपाईँको हो, संरक्षण सम्वर्धन गर्नुहोस्। अब त्यो बेलामा चाहिँ अब यो वनको बारेमा एकदम मेरो त्यति थाहा थिएन। अब जङ्गलमा बाख्रा चराउँदाखेरि त मैले बाघको दिशा आदिहरू जनावर देखेँ, तर बाघ मैले देख्न पाएको थिएन।
हो
त्यत्रो ठुल्ठुलो जङ्गल थियो यो हाम्रो बर्दिया जिल्लामा। सानो हुँदाखेरि यो सानो सिरी ताराटाल भन्ने त्यो सिरी गोठी उठाएर सरकार चाहिँ यहाँ राख्यो यत्रो ठुलो जङ्गल बर्दियाको।
ए हजुर
त्यसपछि चाहिँ सामुदायिक वनको जब म अध्यक्ष बनिसकेपछि खरखरिया खुलाउँदाखेरि एउटा निरीक्षण गर्दाखेरि यो अब यस्तै भगरा ठाउँ थियो, घाँसे मैदान जस्तै। अब भर्खरै संरक्षण गर्दाखेरि त अब चरीचरण वन भएपछि त अब घाँसे मैदान खरखरिया अब सालमा एकचोटि खुलाउनु पर्ने।
हजुर
त्यो बेलामा निरीक्षण गर्दाखेरि दुईजना, एउटा सदस्य थियो, एउटा म थिएँ, अघि पछि हिँड्दै थियौँ।
हजुर
बाघले दिशा गरेको थियो, आफ्नो एरिया बनाएको थियो, तर यो बाघको एरिया हो भनेर चाहिँ त्यति थाहा थिएन, आइडिया भएन त्यो बेलामा।
हजुर, आइडिया भएन।
त्यसपछि यस्तै अघि पछि हिँड्दाखेरि त्यो बाघ बसिरहेछ वरिपरि 150, 150-200 उपभोक्ता चाहिँ खरखरिया काटेछन् यताउता यताउता। अब त्यो बेलामा थाहा हुन्थ्यो भने एउटा बाटो छोडिदिन्थ्यौँ, उसले गइहाल्थ्यो।
हो हो।
पुरा घेराउमा परिगयो।
हजुर।
अनि घेराउमा पर्दाखेरि अब खरखरिया कता कहाँसम्म छ भनेर निरीक्षण गर्दाखेरि दुईजनाको जम्का भेट भइगयो। हेर्नु, एक्कासी त्यो खरखरिया झारबाट निस्क्यो, गर्यो र आँखामा पन्जा माऱ्यो।
ए।
मैले एक फन्का घुमेँ, एकछिन त मैले थाहै पाएन।
हजुर। हो।
यति 50 किलोको ढाक हान्दो रहेछ हेर्नुहोस्।
हजुर।
उसले जसले बाघको पन्जा खान्छ उठैको थाहा हुन्छ होइन। त्यो बेलामा म त अब नर्गमा छु कि स्वर्गमा छु थाहै पाएन, घोप्टो परेर खसेँ।
हो।
त्यसपछि माथिबाट चेपिदियो, यहाँ अझै घाउ छ यहाँ मेरो, चेप्यो।
हजुर।
अब आँखा झुन्डेछ, एउटै पन्जामा त आँखा निकालिदियो।
हो।
अनि पछाडि थियो मेरो साथी, अनि मेरो यो पछाडिको भागमा मलाई हान्दाखेरि उसको छातीमा मेरो पछाडिको भाग धक्का लाग्यो। त्यो बल उस्रे जस्तो त्यो फट कमसेकम 10-12 मिटर चाहिँ पर गएको थियो, त्यत्रो जोड।
हजुर। हजुर। तपाईँलाई आक्रमण गरिसकेदेखि उता पर गयो।
मलाई हान्दाखेरि मेरो पछाडि त्यो थियो, मेरो पछाडिको भाग चाहिँ उसको छातीमा लाग्यो, फोट्ट गयो त्यो।
हजुर। ए। हजुर। ए।
अनि म त त्यहीँ खसिहालेँ।
हजुर।
अनि ऊ चाहिँ उता। त्यसपछि अब चेपेछ चेपेछ चिच्याउँछु। अनि त्यसपछि यो बायाँ हात टेकेर दिएँ, हेर्नुहोस् आँखा झुन्डेछ, त्यही पनि अब ज्यान केही पनि थिएन, त्यस्तै अब हिँड्दै थियो।
हजुर। तपाईँको हातमा के थियो दाइ, औजार केही थियो?
अनि यो 2-3 मुक्का हानेपछि यो क्विनले त्यसपछि फट्ट छोड्यो, फेरि दुई छलाङ हानेर फेरि त्यही झारमा गइगयो।
ए। हजुर।
त्यहाँबाट त अब पुरा जङ्गल थर्काइदियो। अब गर्दाखेरि त मान्छे सब भाग भागा भाग। अनि त्यसपछि म त्यहाँबाट फुत्केर चाहिँ अब लड्दै पड्दै अलिक फाँटमा खसिहालेँ। खसेपछि पुरा ब्लोट गइराखेका छ।
रगत बग्यो।
त्यसपछि बचाओ, म मरेँ बचाओ। अब जो आउँछ उसले देखेर भाग्छ, ए अध्यक्षलाई त बाघले हान्यो भाग, नत्र हामीलाई पनि हान्छ भनेर सारा मान्छे 150-200 मान्छे भागिहाले, यो रोडमा निस्किहाले 10-12 जना। पछि एकजना कम्मलमा रुमाल कसेको थियो, अनि पट्ट बाँधेर अनि बोकेर यो रोडमा लगे।
हजुर।
रोडबाट चाहिँ डल्लपमा, हाम्रो घरको एउटा बैलगाडी भन्छ त्यसलाई, डल्लपमा थियो, अब किसान मान्छे, त्योबाट लगेर फेरि बसमा, त्यसपछि फेरि एम्बुलेन्स आएर नेपालगञ्ज लगेपछि भेरी हस्पिटलमा यो आँखाको केस हो भनेर चाहिँ फेरि फुलटेक र फट्टेवाला आँखा अस्पतालमा मेरो
बैलगाडी। हजुर। हजुर। फत्तेमानपुर।
अर्को दिन 8 बजे बिहान अपरेसन भयो। आँखा सुकिसकेको थियो, एउटा नस लागेको थियो।
ए।
अब त्यो बेलामा मेरो यति रिस उठ्थ्यो, अब पुरा शून्य छ होइन, कि म के बिगार गरेँ, म के पाप गरेँ, म झन् संरक्षणमा लाग्छु, एउटा एउटा संसार देख्ने आँखा गइगयो, अब म मरिहाल्छु, म त बाँच्दैन। अब धेरै मान्छेकै यो बाघले हानेको मान्छे बाँच्दैन रे भन्थे, झन् चिम्टा झन् चिम्टा हुन्थ्यो मलाई, म त अब बाँच्दैन यो संसारमा अब भनेर चाहिँ आफ्नो घर परिवारलाई, भाइलाई भन्थेँ, मेरो छोरोको बिहा गरिदिस्, म बाँच्दैन अब।
हो, विषालु हुन्छ भन्छ घाउ भयो भने। हो।
त्यही वर्ष छोरोको बिहा हुने थियो मेरो जेठो छोरोको, त्यो टेन्सन।
ए।
त्यसपछि जब सन्चो घाउ हुँदै गयो, 1.5-2 महिना त म हस्पिटलमै बसेँ, घाउ सन्चो हुँदै अनि म पनि अब अलिकता चाहिँ मेरो त्यो रिस बाघलाई मार्छु भने त्यो रिस हराउँदै गयो,
रिसमा बाघप्रतिको प्रतिशोध चाहिँ संरक्षणको भावमा चाहिँ बदलिँदै गयो।
बदल्दै गयो मेरो।
हो।
अनि बदल्दै बदल्दै त्यसपछि मैले वास्तविक बाघले उसको खाने इच्छा हुन्थ्यो भने मलाई खाइहाल्थ्यो, पन्जा मात्रै हान्यो।
हो।
हामी बाघलाई खतरनासी भन्छौँ, बाघ मान्छेलाई खतरनासी जनावर भन्छ।
हजुर। हो।
त्यस कारणले जम्का भेटमा मेरो यस्तो दशा भयो। मेरो भाग्य यही थियो, मैले कसैलाई दोष दिने होइन। अब म जङ्गलमा गएको थिएँ, उसको घरमा गएको थिएँ, उसको वासस्थान रहेछ, अब त्यो बेलामा थाहा भएन।
हो।
त्यसपछि त्यस्तै गर्दै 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 अब धेरै मान्छे, पत्रकारहरू, बिबिसी पत्रकारहरू, हाम्रो नेपालका पत्रकारहरू धेरै फैल्यो।
हो। अहिले
अब यो भदै थारु संरक्षणमा फर्किन्छ कि फर्किन्न भनेर।
हो, त्यो धेरै ठुलो हरेक मान्छेलाई चिन्ताको विषय हो नि त। जस्तै हामीले मैले हजुरलाई के अरे जस्तै मान्छेले सामान्यतया हाम्रो मान्छेको अहिलेको सोचाइ के छ भने सर्पले मान्छेलाई पछि टोक्ला अथवा नटोक्न पनि सक्छ। जङ्गलमा आउँदाखेरि कैयौँ वन्यजन्तुहरू हुन्छन्, त्यो हामीलाई आक्रमण गर्छ या गर्दैन हामीलाई पहिले नै थाहा हुँदैन। तर हाम्रो हरेक मान्छेको सोचाइ के छ भने यसलाई चाहिँ यो हाम्रो शत्रु हो अथवा दुश्मन हो, यसलाई पहिले नै यसलाई हिर्काउन पर्छ अथवा लखेट्न पर्छ भन्ने सोच हुन्छ। तर तपाईँको मनमा एउटा यस्तो सोच आयो, मलाई जहाँसम्म लाग्छ तपाईँ कुनै पनि सरकारी तलब अथवा चाहिँ त्यो सरकारी रूपमा चाहिँ त्यो सेवा सुविधा लिएर तपाईँले संरक्षणमा लाग्नु भएको छैन। र नेपालमा कैयौँ त्यस्ता कर्मचारी जस्तै नेपालकै बाघ संरक्षणको निमित्त यति धेरै संरक्षित कार्यालयहरू छन्, निकुञ्ज कार्यालय, आरक्षी कार्यालयहरू छ, सरकारले वर्षेनी करोडौँ अरबौँ रुपियाँ बजेट गर्छ, विनियोजन गर्छ। र मलाई जहाँसम्म लाग्छ त्यो सरकारको पैसा अथवा सरकारको तलब खाएर बाघै जोगाउन संरक्षणमा लागेकाहरूलाई सँग पनि तपाईँको जतिको साहस, तपाईँको जतिको ऊर्जा, तपाईँको जतिको त्यो सकारात्मक सोच, अब मलाई इभन लाग्छ हाम्रो ठाउँमा तपाईँको ठाउँमा हामी भएको भए पनि अब जागिरै सरकारी जागिरै भए पनि अब त्यो बाघकोले त्यस्तो रिस्क हुँदो रहेछ, जागिर छोडेर हिँड्थ्यौँ भनेर हामी हिँड्थ्यौँ जस्तो लाग्छ कि होइन। तर हाम्रोसँग त्यति हुँदा पनि तर तपाईँसँग एउटा निस्वार्थ रूपमा चाहिँ यो संरक्षणमा लाग्नु भएको छ। तपाईँ एउटा नेपालको इतिहासमा र समग्र विश्वको इतिहासमा वन्यजन्तु संरक्षणको लागि तपाईँ एउटा अमर मान्छे हो, तपाईँ हामी सबैले हाम्रो पछाडिको पुस्ताले चिन्ने मान्छे हो। अनि मैले चाहिँ तपाईँलाई सोध्न खोजेको एउटा कुरा एकदमै त्यो धेरैजनाले मलाई सोध्नु पनि भन्नुभएको छ होइन, त्यो चाहिँ ठ्याक्कै कि अब भनाइ के छ भने मान्छे चाहिँ वास्तविक चाहिँ पछि मर्छ अरे घटनामा के, तर अवास्तविक रूपमा चाहिँ पहिले केही समयपछि मर्छ अरे भनेको मतलब चाहिँ हामी त बाघ चाहिँ लगभग 1 किलोमिटर टाढा देख्यो भने त हाम्रो आँखाको भिजनले भ्याउँदासम्म बाघ देख्यो भने हामी त बेहोस भएर ढलिहाल्छौँ त, हामी यहीँ ढल्छौँ कि हामीलाई त्यो उसले मार्नै पर्दैन, हाम्रो प्रतिकारसँग कैयौँ मान्छेसँग त्यो बाघसँग प्रतिकार। तपाईँ यस्तो प्रत्यक्ष रूपमा बाघसँग जम्का भेट हुँदाखेरि र तपाईँलाई आक्रमण गर्दाखेरि चाहिँ तपाईँको त्यो बेलाको फिलिङ्स र तपाईँको मनमा चाहिँ के भएको थियो त, त्यो कसरी व्यक्त गर्न मिल्छ त्यसलाई?
अब त्यो बेलामा त अब यो चाहिँ एउटा बाघ मान्छेहरू अब दुश्मनै सोच्छन्। म पनि केही दिनपछि त यो मैले केही पनि बिगार गरेको थिएन। म यो बाघलाई जब पीडा थियो त्यो बेला मैले भने नि तबसम्म यसलाई फाँसो लगाएर मार्छु, त्यसपछि पीडा छुट्यो भने वास्तविक यो पनि प्राणी हो, यसको पनि बाँच्ने अधिकार छ।
हजुर हजुर हो हो
यो पृथ्वी भनेको मानिसको मात्रै घर होइन, जीवित प्राणी सबैको बाँच्ने अधिकार छ।
होइन हो
यो पनि एउटा प्राणी हो।
हो
मानिसको कारणले गर्दा धेरै प्रजातिहरूको जनावर लोप भए।
छ हो
त्यसकारणले यो धर्म संस्कारमा पनि हाम्रो हिन्दू धर्मका देवीको वाहन मान्छन् अनि र हामी देवी पुज्छौँ, देवीको वाहनको रूपमा पुज्छौँ।
हो पुच्छौँ हो
हामी जङ्गलमा काम गर्दाखेरि मेरो घटनापछि मेरो जङ्गलमा एउटा वनशक्ति देवी छ, म त्यहाँ पूजा गर्छु कि अब घटना नहोस् हे देवी, आफ्नो वाहनलाई सम्हालेर राख्नुहोस्।
ए
हामी 4 दिन 5 दिन जङ्गलमा काम गरिराखेका छौँ, झारी सफाइ अथवा त्यो देवीलाई चुन्दरी अब मिठाई अब के के छ त्यो चढाना पूजा गर्छौँ।
हो ए त्यो चढाउनुहुन्छ, पूजा गर्नुहुन्छ अहिले पनि?
त्यो पनि एउटा हाम्रो धर्म प्रमा संस्कारसँग जोडेको छ।
हो
र यो हजुरले सोधेको वास्तविक यो संसारमा मान्छे अब बाघ देखेर अब यो हे खाटा क्षेत्रमा यो बाघ गयो है, यो बाघ भयो बाघ भयो, धेरै मान्छे जङ्गलमा देखेपछि यो जङ्गलमा बाघ छ, दुनियाँदारी विरोध गर्छन्, यो जङ्गल अब बाघ मान्छे खान्छ।
हो
अब जङ्गल भनेको त जनावरैकै घर हो, अनि ऊ पनि मान्छेसँग डराउँछ, लजालु प्रजाति हो, नुकेर बस्छ, कहिले आफ्नो अङ्ग देखाउन चाहँदैन।
जनावरकै घर हो। हो हो
वास्तविक त्यसलाई सोच्यौँ भने सानो झारमा पनि नुकिहाल्छ, मान्छे मेरो अङ्ग नदेखोस्, तर उसले नुकेर बस्छ।
हो
हामी त्यही वासस्थानमा जहिले अब च्याउ खोज्न साग टिप्न जान्छौँ, उसको बच्चा हुन्छ अथवा घाइते हुन्छ, बुढो अवस्था हुन्छ, त्यो बेलामा चाहिँ मान्छेलाई घटना गराउन सक्छ। त्यस कारणले अब वन्यजन्तु पनि हामी हाम्रो पुस्ताले हामी यो संरक्षणमा संरक्षण गरेनौँ भने हाम्रो भावी पुस्ता नाति पनातिदेखि लिएर त्यो फोटोमा मात्र देख्छ, प्रत्यक्ष चाहिँ किताबमा मात्र देख्छ, प्रत्यक्ष हामी देख्नु पर्यो नि।
हो देख्दैन हो
यो मैले भने यो प्रकृति सबैको साझा घर हो, यो पृथ्वी भनेपछि जति हाम्रो बाँच्ने अधिकार छ त्यति नै उसको पनि छ।
छ छ
अब यो संसारमा बाघ अथवा कुनै जनावर विश्वमै जहाँ पनि लोप भयो भने अन्तिममा मान्छेलाई चाहिँ असर पर्दो रहेछ।
मान्छेको पारिस्थितिक प्रणालीको कुराहरू छ, एउटा सिस्टम प्रणाली छ होइन।
सिस्टम। अनि त्यस कारणले मैले विरोध गरेन। मैले यो यसको घर वासस्थान बनाउनुपर्छ, यसको आहारा भएन भने यो कसरी बाँच्छ, यसको आहारा भएन भने हाम्रो घरपालुवा पशुलाई नोक्सान गर्छ, किनभने यसको आहारा हामी खाइदिन्छौँ अनि त्यसपछि यो आहारा पाउँदैन भने गाउँमा जान्छ, गाउँमा चाहिँ हाम्रो घरपालुवालाई असर गर्छ। त्यस कारणले बाघलाई संरक्षण गर्नुपर्छ। यो भनेको एउटा नेपालको मात्रै होइन, विश्वकै सम्पत्ति हो।
सम्पत्ति हो,
यो हाम्रो भनौँ भने एउटा अर्थतन्त्रै हो।
अर्थतन्त्र हो एकदम।
बुझौँ भने हाम्रो देशको अर्थतन्त्र हो। हात्ती, गैँडा, बाघ भनेको यही देश चलाउन लागेछन्, यही अर्थतन्त्र चलाउन लागेछ। हाम्रो जेबमा चाहिँ बाघ भएन भने, हात्ती भएन भने
हो, को बर्दिया घुम्न आउँछ होइन?
डाक्टरले अपरेसनै गर्दैन, पत्थरी सत्तरीको।
हो,
यही बाघले गर्दा चाहिँ हाम्रो धेरै नेपालमा जागिरी पाएछन्। एउटा बाघले कमसेकम 1000 जनालाई जागिरी दिएको छ।
दिन्छ हो,
त्यो विदेशी पाहुनाहरू आउँछन्, आफ्नो आय आर्जन पनि काम गरिराखेका छन्। मारेर होइन, संरक्षण गरौँ, देखाएर चाहिँ हामी पनि यो बचाउ र बचाउतिर चाहिँ।
हो। मलाई चाहिँ त्यो कुरा चाहिँ मैले अगाडि ठ्याक्कै त्यसको जवाफ आएन। त्यो आक्रमण गर्दाखेरिको हजुरको त्यो एकदम भने नि हामी भए आत्तिएर पुरै बेहोस भएर लगभग लगभग हाम्रो त अस्तित्व सकिहाल्थ्यो र इभन के पनि तपाईँको ठाउँमा अर्को मान्छे हुन्थ्यो भने नि मलाई जहाँसम्म लाग्छ त्यो त्यहाँ अप्रिय घटना घट्न सक्थ्यो। यदि त्यो त तपाईँ त बाघको भन्दा बढी शक्ति तपाईँ भएर बाँचेको भन्दा नि तपाईँसँग एउटा साहस बढी भएर हो, तपाईँसँग आत्मविश्वास र तपाईँको आत्मविश्वासले तपाईँसँग बाघसँग लड्ने क्षमता र सामर्थ्य दियो होइन। तपाईँ डाइरेक्ट रूपमा चाहिँ त्यो प्रत्यक्ष त बाघसँग आक्रमण हुँदा तपाईँको एकदम सठिक समयमा तपाईँको त्यो मनमा आएको कुरालाई चाहिँ एकचोटि कस्तो भएको थियो। र अर्को कुरा दाइलाई अब यो हजुरले सधैँ कालो चस्मा लाउनुहुन्छ, आँखामा समस्या छ होइन, अब त्यो हरेक समस्या छ, एकचोटि त्यो देखि सकिन्छ भन्ने चाहिँ त्यो ऊ पनि के अब त्यो यसरी आक्रमण गरेको भनेर त्यो नै तपाईँले चाहिँ देखाउन सकिन्छ भन्ने त्यो पनि यो चस्माको विषय नै हामीले यसरी कुरा गर्छौँ, त्यो कुरा राख्थ्यौँ।
अब यस्तो जस्तै अब एउटा आँखै लगिदियो, अरू मान्छेको हुन्थ्यो भने आन्दोलन गर्छ, विरोध गर्छ, बाघलाई मार्नुपर्छ भन्छ।
हजुर, हो हो हो
तर बाघसँग जनावरसँग बच्ने उपायहरू उसको के के हुन् त्यो अध्ययन गर्दैनन्।
हो हो गर्ने हो, अनि अनि
उसको समस्या के हो, मान्छेको समस्या के हो, किन घटना भइराखेछ, दण्ड भइराखेको छ, यो हामीले बुझ्ने जरुरी पनि छ।
हो हो हो
त्यस कारणले अब दण्ड दण्ड भन्थ्यो, बाघ मानिस र बिचको दण्ड भयो। अब कि मान्छेलाई बाघले लखेटी लखेटी मार्छ कि मान्छे बाघलाई लखेटी, त्यो दण्ड भयो।
हो त्यही
त्यो त उसको जङ्गलमा उसको घरमा गएपछि कहिले कहिले घटना हुन्छ। अब एक वर्षमा चाहिँ हजारौँभन्दा बढी मान्छेलाई साँप टोकेर मार्छ, त्यो पनि त घटना हो, त्यसको विरोध कोही पनि गर्दैन।
मार्छ हो घटना
तर एउटा बाघले मान्छे मार्यो अथवा कुनै भैँसी मार्यो भने राजनीति आन्दोलन हुन्छ, राजनीति आन्दोलन हुन्छ।
हो हो
त्यस कारणले बरु त्यसको समस्याको समाधान नेपाल सरकार गर्ने पर्छ र आफै समस्या समाधान खोज्नुपर्छ। अब मान्छे गई मरिहाल्यो, अब फर्केर आउँदैन, बरु उसको अब राहत प्रक्रिया के छ के नेपाल सरकारसँग ऊ गर्न सक्यो भने जनचेतना सचेतना कार्यक्रम गर्ने।
आउँदैन। हजुरले चाहिँ के बताइदिनु पर्यो भने मैले फेरि पनि भने जस्तै अब इनकेस अब हामी चाहिँ नेपालमा हजुर चाहिँ धेरै त्यो बाघ संरक्षण बाघ व्यवस्थापनको कैयौँ कार्यक्रम सरकार विभिन्न प्रकारका संस्था आइएनजिओ अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले आयोजना गर्ने कार्यक्रमहरूमा हजुर प्रायः जसो मैले जानुहुन्छ, मैले देखाएको छु कतिपय कार्यक्रमहरूमा तपाईँले त्यहाँ गएर सिकाउनुहुन्छ। किनभने हामी सबैले हामी जति संरक्षणकर्मीले सिकाइरहेछौँ हामीले अनुभवहीन भएर सिकाइरहेछौँ। हामीलाई त बाघले प्रत्यक्ष आक्रमण गरेको पनि छैन, हामी जमका भेट भए पनि छैन। त्यसैले हामीले सिकाउने कुरा त यसो सुनेको र लेखेको भरमा हो। त्यही भएर मैले तपाईँलाई के सोध्न चाहेको भने तपाईँ प्रत्यक्ष रूपमा आक्रमणमा परेर बाँचेको मान्छे हो होइन। तपाईँ त हरेक कुरा त्यसको तपाईँले अब धेरै कुरा संरक्षणमा काम गर्दा गर्दा बाघको स्वभाव के छ, बाघको आनी बानी के छ, उसको आहारा के हो, उसको कस्तो ठाउँमा वासस्थान हुन्छ, ऊ कस्तो ठाउँमा हिँड्छ, कतिखेर आहाराको लागि निस्किन्छदेखि हरेक कुरा तपाईँलाई थाहा छ।
त्यसैले कोही कसै व्यक्तिहरू चाहिँ जङ्गलमा जाँदाखेरि यदि इनकेस अब पनि कहिलेकाहीँ फेरि जम्का भेट हुनसक्छ, यो भिडियो त हाम्रो धेरै दर्शकहरूले हेर्नुहुन्छ, तपाईँले उहाँहरूको लागि चाहिँ यस्तो अवस्थामा चाहिँ कसरी के अरे बाँच्ने अथवा त्यसको के गर्ने भन्ने विषयमा चाहिँ तपाईँलाई आक्रमण गर्दाखेरिको मलाई यसरी आक्रमण गर्यो यसरी बचेँ अनि अथवा होइन जस्तै तपाईँको त्यो शरीरको अङ्ग नै अब आँखामा नै त्यो चोट पुर्यायो, त्यो हिसाबले चाहिँ तपाईँले सुझाव दिन पर्यो भने अथवा त्यसको के हुन्छ तपाईँको अनुभवको आधारमा?
अब मेरो घटनाले चाहिँ धेरै चाहिँ अनुभव भयो। यो घटना नहुन्थ्यो भने मैले अनुभव पनि गर्न सकेथेन।
हो, हामी अहिले अर्को कुरा जानकारी पनि गराउन चाहे। हामी अहिले यो कुरा गरिरहँदाखेरि, यो बहस गरिरहँदाखेरि हाम्रो दाईको चाहिँ दाई र बाघको आक्रमण परेको घटनास्थलको नजिकै हामी बर्दियाको खाता जैविक मार्गको क्षेत्रमा छौँ भन्नुहोस्।
अब चाहिँ अब उनीहरूलाई अब अरूजनालाई पनि अब बाघको एरिया कस्तो हुँदो रहेछ भने हामी बताउँछौँ मान्छेहरूलाई।
हो
उसको एरिया रहेछ हुँदो रहेछ, उसले आफ्नो एरिया चाहिँ अब कहीँ पन्जा हानेको हुन्छ, कहीँ दिशा, कहीँ पेसाब गरेको हुन्छ, कहीँ रुखमा चाहिँ आफ्नो मारेको हुन्छ, केही पग हुन्छ।
हो हो
अब यो नयाँ हो कि पुरानो हो, जङ्गलमा जाँदाखेरि यो विचार गर्नुहोला भनेर चाहिँ हामी धेरै मान्छेलाई सन्देश दिन्छौँ।
हो हजुर
जुन आफ्नो एरिया निर्धारण गरेछ, कहीँ दिशा पिसाब गरेछ भने हामी बुझ्नु पर्यो कि यो बाघको एरिया हो, हामी यो एरियामा जानु हुँदैन भनेर चाहिँ हामी सन्देश दिन्छौँ।
हो हो
अनि त्यो एरियामा बाघ अथवा छ भने केही न केही अरू जनावर सङ्केत गर्छन्, जस्तै बाँदर भयो, चराचुरुङ्गी भयो, त्यो बाघले देख्ने बित्तिकै अर्को अकार किसिमको बोल्छन्, अरूलाई सन्देश दिन्छन्, ए यहाँ हजुर यहाँनिर छिरबिरे, मयुर, कुखुरा, अब वन कुखुरा, बाँदर, चित्तल, धेरै जनावरहरू अरूलाई सन्देश दिन्छ, यहाँ खतरनासी छ, यतातिर नआउनुहोस्।
ए हो ए अरू चराचुरुङ्गीको चिच्याहाट अब चिरबिर चिरबिर हो,
तर मान्छे बुझ्नु पर्यो,
जनावरले बुझ्छन्, मान्छेले बुझ्दैन।
बुझ्दैन, यतातिर नआउनुहोस्, यहाँ बाघ छ भनेर।
हो
अब साँप देख्यो भने चरा धेरै जान्छ नि, बिरालो देख्यो भने देख्छ, किनभने यो उनीहरूको लागि उनीहरूको खतरनासी हो साँप, बिरालो।
ए हो हो हो
अनि बाघ भनेको झन् खतरनासी हो, मान्छेलाई पहिल्यै सन्देश दिन्छ बाँदरले, बाँदर रुखमा हुन्छ, पहिल्यै खबर दिन्छ, बाँदर अर्कै किसिमको गराउँछ, त्यो भने त्यो एरियामा बाघ छ भनेर चाहिँ हामी जानु हुँदैन, त्यो पनि सन्देश दिन्छौँ।
हजुर हो
र जङ्गलमा जाँदाखेरि एक्लै दुक्लै पनि नजाने।
हो
जङ्गलमा जाँदाखेरि अब प्रकृति अनुसार कपडा लगाउने, रातो कपडा उसले मेरै दुश्मन हो भन्छ, टाढैबाट चिन्छ कि केही न केही मेरो घरमा दुश्मन पस्यो।
हो टाढैबाट चिन्छ होइन। हो
जस्तै आफ्नो घरमा हामी नचिनेको मान्छे पस्न दिन्नौँ नि, यो पक्कै चोर हो कि के हो, मेरो घरमा त्यस्तै पस्यो होइन, किन आयो भने पनि त अब जनावर हो, ऊ पनि चाहिँ त्यस्तो सङ्केत गर्छ, चाहे हात्ती होस्, गैँडा होस्, बाघ होस्।
हो किन आयो भन्ने हुन्छ।
अनि त्यसपछि हामी जङ्गलमा जाँदाखेरि घाँस काट्न दाउरा, यहाँ धेरै घटना भयो, घाँस काट्न दाउरा गर्न बाख्रा चराउँदाखेरि धेरै घटना भयो। अब साग टिप्ने निहुरेर टुर्छन्, उसले जनावर सम्झिन्छ, उसले
सम्झिन्छ हात निहुरेको बेलामा चाहिँ हो चार हात खुट्टा टेका चाहिँ पेट हो
निहुरेको बेलामा मेरो आहारा हो प्रजाति सम्झिन्छ उसले, त्यो बेलामा चाहिँ पछाडिबाट आक्रमण गर्छ।
आक्रमण गर्ने
र उभियो भने हामी मभन्दा अग्लो छ भनेर चाहिँ हुँदैन। अगर जम्का भेट भयो भने, यस्तै बाटोमा जम्का भेट भइहाल्यो भने भाग्नु हुँदैन, आँखा जुदाएर कट्नु पर्नु, कोही त ढलिहाल्छ हेर्नुहोस्, बेहोस।
हो हेर्न पर्यो। हो ढल्छ, बेहोस भएर ढल्छ नि त।
धेरै मान्छे यहाँ हात्ती देखेर ढलेछ, यो बाख्रा चराउने मान्छे, उसको एकछिन होसै आएन।
हो हो
पोहोर साल बाख्रा चराउन लागेको थियो, हात्ती आयो, अनि नजिकै आइसकेपछि त्यो त त्यस्तै ढलिगयो, हात्ती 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 गर्दै गर्दै ढलिगयो।
हो हो अनि
त्यस कारण त्यस्तो मान्छे बेहोस हुन्छ। त्यस कारणले अब सबैले सक्दैन, त्यो हामीले धेरै भन्छौँ सक्दैनौँ।
सक्दैन, त्यो हिम्मत हुँदैन सबैसँग। हो
त्यस कारणले बच्ने उपाय भनेको हामी भाग्ने होइन, लट्ठी छ भने यस्तो पट्किने अथवा त्यहाँबाट नहुने। त्यसपछि आँखा जुदाएपछि उसले फेरि आफ्नो ठाउँमा लागेपछि हामी कि पछाडि बिस्तारै हाँट्नु पर्यो। त्यो बेला एउटा बच्ने उपाय हो त्यसको। अनि जङ्गलमा जाँदाखेरि फेरि सानो बच्चा हिँडा छ कि उसको सँगैसँगै बच्चा सानो सानो पाइला छ भने यसको बच्चा छ भनेर हामी बुझ्नु पर्यो।
हो हो सँगै हिँड्दाखेरि पाइलाहरूमा ठुलो र सानो पाइला देखेपछि हो
अब सँगै हिँड्दाखेरि यहाँ देखेपछि यसको बच्चा छ बुझ्नु पर्यो। बच्चा भएको बाघ झन् खतरनाक हुन्छन् होइन।
हो।
अब जहाँ जहाँ मान्छेको चाप हुन्छ त्यहाँ त्यहाँ बच्चा भाले अर्को भाले चाहिँ बच्चा नमारोस् भनेर त्यसले नुकाएर राख्छ सुरक्षाको लागि।
ए ए सुरक्षाको लागि।
उसको बच्चा बचाउनु बहुत गाह्रो हुन्छ।
ए
बच्चा कसैलाई उसलाई केही समस्या पार्यो भने उसले आफ्नो ज्यानै टोकेर पनि बच्चा बचाउँछ।
फाले नै बच्चा बचाउँछ।
त्यस्तो चाहे मानिस हो, चाहे कुनै चराचुरुङ्गी हो, चाहे कुनै जनावर होस्, यति माया गर्ने।
ए हो, चाहिँ।
अनि त्यसपछि मान्छे त्यहाँ नजिक पुग्यो, मेरो बच्चालाई हान्न आयो, जनावर त भइगयो।
अनि मान्छे माया गर्न गयो भने जनावरले आक्रमण गर्न आयो कि भन्ने सोच्ने भयो।
अब सोच छ त्यो। अब मान्छेले आफ्नो व्यवहार परिवर्तन गर्न सक्छ, तर जनावर आफ्नो व्यवहार परिवर्तन गर्न सक्दैन।
सो गर्दैन गर्दैन गर्दैन।
त्यस कारणले बच्चा भएको बाघलाई पनि हामी चाहिँ त्यो एरियामा पाइला देखेर पनि जानुहुन्न, अरूलाई सन्देश दिनुपर्छ यहाँ बच्चा भएको बाघ छ। अनि बुढो भयो भने उसले शिकार गर्न सक्दैन,
हो।
बुढो भयो शिकार गर्न सक्दैन। अनि उसको दिशामा केही माटो, घाँसहरू अनि मुसाहरूको त्यो केही न केही सन्देश हुन्छ, भेगुटाहरू, त्यो हामी बुझ्नु पर्यो कि यो बाघ शिकार गर्न सक्दैन।
ए ए
नदीको खोला छेउछेउमा भेगुटा खाने, फट्याङ्ग्रा खाने त्यो हुन्छ, किनभने शिकार गर्न त बहुत गाह्रो हुन्छ नि।
ए हो हो। हामी कुरा गर्दै गर्दा अहिले यो पनि बाघको जैविक मार्ग हो। अब जस्तै यो हजुरले भन्नुभयो अगाडि, यो पनि बाघको पानी खाने अथवा आउने जाने घाट हो होइन। अब मैले अर्को कुरा सोध्न चाहेँ दाइलाई, जस्तै अब तपाईँको त्यो जुन आक्रमण भयो होइन, त्यो नहुनु थियो, अब भयो जे जस्तो तपाईँ त्योबाट चाहिँ एउटा सर्भाइभ भएर तपाईँ चाहिँ त्यो सबै कुरालाई चाहिँ आत्मविश्वासले सबै कुरालाई जितेर संरक्षणप्रति एकदमै ठुलो अहम भूमिका निर्वाह गर्नुभयो। त्यो आक्रमणपछि हजुरलाई जस्तै सम्बन्धित निकायहरू अथवा संरक्षित क्षेत्रहरू सरकारले तपाईँलाई के कस्तो सहयोग गर्यो, तपाईँ अहिले पनि लागिराख्नु भएको छ, तपाईँलाई अब सर्टकटमा तपाईँले के के सम्मानहरू अथवा तपाईँले कहाँ के यो हरेक कुराको विषयमा चाहिँ तपाईँले एकचोटि बताइदिनु पऱ्यो। तपाईँ सरकारले संरक्षणमा जब तपाईँ लाग्नुभयो, तपाईँलाई सरकारले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही सहयोग गर्यो कि गरेन, तपाईँ कतिको चाहिँ त्यो कुराको विषयमा के छ हजुरको?
अब मेरो घटनापछि त अब सङ्कटकाल थियो, सरकारको त्यस्तो अवस्था थियो र उपचार खर्च चाहिँ अब भर्खरै सरकारले अब 10-15 वर्ष भयो यो लागू गरेको उपचार खर्च, घाइते भयो भने अनि राहत।
हजुर। हो हो हजुर। वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 छ, हो त्यसमा।
त्यो बेलामा चाहिँ यता थिएन, त्यो बेलामा मलाई सरकारले पनि सहयोग गरेन।
हो हो
अनि अलिअलि यो WWF अनि हाम्रो यो CFCC सामुदायिक वनले मेरो उपचार।
हजुर। ए अहिले त तपाईँको 2 लाखदेखि 5 लाखसम्म अब घटनाको अवस्था हेरेर जस्तै गम्भीर घाइते, सामान्य घाइते अथवा मृत्यु, मानवीय क्षति भन्ने छ। अब हजुरले चाहिँ यो सम्मानको कुरा गर्दाखेरि दाइ तपाईँ त अब जब त्यो आक्रमणमा पर्नुभयो, धेरै तरिकाको अब संसारभरिका मिडियाहरूको ध्यान गयो र मैले त्यहाँ त्यतिखेरको मैले तपाईँको म सानै थिएँ छन त, तर केही समयपछि अलि बुझ्ने भइसकेपछि मैले बुझेँ, एउटा कुरा हेरेको थिएँ। अब बिबिसीले पनि सायद तपाईँसँग अन्तर्वार्ता गरे होइन, तपाईँले धेरै कुरा राख्नुभयो। त्यो संसारभरिका मान्छेको एउटा मात्रै सोच थियो अरे कि, फेरि त्यही कुरामा आएँ म। त्यो बिबिसीको हेडलाइनमै के थियो भने जस्तै बाघसँग लडेर बाँचेको मान्छे, अनि बिबिसीले किन चाहिँ पटक पटक भदै थारूसँग अन्तर्वार्ता लिन चाहन्छ त भन्दाखेरि उसको एउटा त्यस्तो अनुभव र त्यो एउटा फिलिङ्स बुझ्न चाहन्छ अरे, जसले चाहिँ त्यो प्रत्यक्ष रूपमा बाघसँग भेट्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भन्ने कुरा तपाईँले सोधे पनि होला सायद होइन। त्यो चाहिँ तपाईँले चाहिँ त्यो सँगसँगै चाहिँ अनि तपाईँले चाहिँ अन्य अन्तर्राष्ट्रिय संस्था, अब अहिले भर्खरै अगाडि भन्नुभयो भुटान, अब केही समयपछि भुटान भ्रमण जाँदैछु भनेर होइन, त्यो सङ्घ संस्थाहरूले गरेको तपाईँलाई सहयोग अथवा तपाईँले पाएको सम्मानहरू, नेपालको वन्यजन्तु संरक्षण अथवा वन संरक्षण विभिन्न प्रकारका विधामा चाहिँ सम्मानहरू प्रदान गरिन्छ, तपाईँले त्यो कुनै सम्मानहरू के कति पाउनु भएको छ?
अब खास पैसा मात्रै ठुलो कुरो होइन, यो एउटा बलिदान, मान्छे धेरै किसिमको बलिदान, कोही देशको लागि जनताको लागि बलिदान छ, तर हामी संरक्षणको लागि एउटा अपाङ भएको छौँ, योगदान अथवा खुन, एउटा आँखा, एउटा भेटी चढाएको छु मैले, यो पनि मेरो बलिदान हो।
होइन, पैसा हो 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 योगदान दिने मान्छे हो हो हो
यो बलिदान भनेको हाम्रो मेरो व्यक्तिगत मात्रै होइन, यो सबै नेपाली विश्वकै, किनभने यो प्रकृति रहेन भने हामी विश्वकै मान्छे बस्न सक्दैनौँ।
हो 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 हो
त्यस कारणले मैले भोलन्टेरी काम गरेको छु, पैसा मिले दिए पनि नदिए पनि म पैसा खोज्दैन।
हो हो
मेरो पैसा मात्रै ठुलो कुरो होइन, मेरो सम्मान, मेरो जुन घरको जुन भाभी नाति पनाति जुन मेरो घर परिवार छन्, उनीहरूको लागि पनि एउटा नाम होस् कि बाउ यस्तो आफ्नो अङ्ग घुमाएर पनि यो उसैलाई संरक्षणको आशा होइन।
हो हो हो, उसैलाई संरक्षण गर्न लाग्छ, दुश्मनलाई एउटा अर्थमा त तपाईँले दुश्मनलाई संरक्षण गरिराख्नु भएको छ
अब धेरै मान्छे भए, अब यो मान्छे एउटा आँखा गइगयो अझै बाघको कुरो गर्छ भनेर चाहिँ धेरै मान्छे विरोध गरे।
भन्छन्, धेरैले भन्छन्, त्यो नबुझ्ने जमातहरूले राख्छन् दाइ त्यस्तो कुराहरू।
हजुर। त्यस कारणले अब मान्छे धेरै सोधे।
हो,
यो एउटा बिलायतको हिरोनी आएको थियो मेन्सी पाइल भन्ने, जहाँ मेरो घटना भएको थियो, उहाँ कसरी लड्नुभयो,
ए हजुर, हो
कसरी लड्नुभयो, कसरी बच्नुभयो, कसरी बाघलाई पछार्नुभयो।
हो
मैले जसरी लडेँ त्यसरी पछारेँ, त्यस्तै चाहिँ सुटिङ भयो, मेरो एउटा डकुमेन्ट्री भयो।
हो, ए डकुमेन्ट्री भएको छ। हो
त्यो अन्तिममा त्यो सुपरहिट हिरोनी हो त्यो विश्व अब भिडियोग्राफी च्यानलमा देखाउने इन्डियाको अमिताभ बच्चन जस्तैमा पनि सुपरहिट भन्थ्यो।
हो हो, अमिताभ बच्चन, हो हो,
मैले त्यो बेलामा गोरी मान्छे, भर्खरै घटना भएको मान्छे, घाउ सन्चो भएको थिएन, त्यही पनि गोरो मान्छेसँग इङ्ग्लिस बोल्न नजाने, अब त्यो भर्खरै गोरी मान्छे देखेको मैले।
राम्रोसँग चिन्नु भएन। हो हो,
अनि त्यो बेलामा जब सुटिङ भइसकेपछि म हिरो बनेको थिएँ, उहाँ हिरोनी।
ए
सबभन्दा राम्रो चाहिँ यो बर्दिया जिल्लामा एउटा चितवन थियो, एउटा निकुञ्जमा थियो, एउटा खाता क्षेत्र जैविक मार्ग कोहिलोरमा।
तपाईँको त्यो डकुमेन्ट्री पनि हामी दर्शक माझ हेर्ने दर्शकमा फेरि हेर्नलाई चाहिँ हामी उपलब्ध गराउँछौँ त।
अनि त्यसपछि उसले एउटा क्वेसन सोधेको थियो, तपाईँ अर्को जुनीमा के जन्म पाउनुहुन्छ भन्नुभएको थियो।
हो, ए
अनि मैले भने अर्को जुनीमा किनभने म टाइगर बाघको जन्म पाऊँ, किनभने म जङ्गलको राजा बन्न पाऊँ भनेर उसले यति खुसी भएको थियो।
हो,
उहाँ $200 पुरस्कार पनि दिएको थियो, बेलायती डलर।
ए
हाम्रो युवा टोली थियो त्यो बेलामा। म यो एरियाको 6 वर्ष चोरी शिकार नियन्त्रण दलको संयोजक थिएँ यो खाटा क्षेत्रको।
ए
धेरै मान्छे मलाई 12 बोरको गोलीसम्म देखाए, एउटा आँखा निकालिदियो, अझै बाघको कुरो गर्छ, अब यो गोली खाने हो, त्यो ओह्राली बजार्ने।
हो हो,
त्यो बेलामा अलिअलि सङ्कटकाल फेरि लागेको थियो।
ए सङ्कटकालमा
गोली समेत देखाए, त्यही पनि मैले हार खाएन।
हार खानु भएन।
एउटा बाघले आँखा निकाले पनि संरक्षणमा मैले हार खाएन, एउटा मान्छे चाहिँ गोली पनि देखायो।
हो हो
त्यसपछि मैले संरक्षणको बारेमा धेरै ठाउँमा गएँ, सबै वन्यजन्तुको बारेमा। म त्यस्तै लागेको होइन, मेरो त्यो आँखा निकालिदियो, त्यो पनि संरक्षणमा लागेको छु।
हो हो
तपाईँ त राम्रो हुनुहुन्छ, लाग्नुहोस्।
हो
यो संरक्षण भनेको चाहिँ हाम्रो भावी पुस्ताको लागि, जन्मदेखि मर्ते दम तक यो वन वन्यजन्तु सबैलाई हामीलाई चाहिन्छ।
हो, हुन्छ हुन्छ दाइ।
किनभने यो युगको प्रणाली सिस्टम जुन प्राणी पनि छ, हामी मऱ्यो भने अथवा आगोले पोल्छन् अथवा माटोको भित्र पार्छन्, कुनै न कुनै एक दिन जन्मिनुपर्छ, एक दिन मर्नुपर्छ।
हो हो,
तर वन
जस्तै बाघको पारिस्थितिक प्रणालीले हामीले चाहिँ पढ्दाखेरि चाहिँ बाघलाई चाहिँ पारिस्थितिक प्रणालीको चाहिँ एकदमै महत्त्वपूर्ण प्रजाति भनेर पढ्छौँ। जस्तै जङ्गलमा घाँस उब्निन्छ, घाँसलाई मृगले खान्छ, मृगलाई बाघले खान्छ, बाघ मर्छ, मरिसकेपछि किरा बन्छ, किराले खान्छन्, किराले फेरि माटो बनाउँछन्, माटोमा फेरि घाँस उम्रिन्छ। एउटा छुट्टै प्रकारको प्रक्रिया छ दाइ। अनि हजुरको चाहिँ यो धेरै कुराहरू त हामीलाई चाहिँ सेयर गर्नुभयो हजुरले। यो चस्मा छ नि होइन, यो चस्मा पनि अब सायद नेपालको तपाईँ यति धेरै भाग्यमानी मान्छे पनि मान्नुपर्छ त्यो विषयमा होइन, अथवा त्यो संयोगले जुराएको भनौँ, अथवा यति धेरै कुरा योगदान गरिसकेपछि जुरेको अवसर पनि हो जस्तो लाग्छ मलाई त्यो होइन। जस्तै तपाईँको यो चस्माको विषयमा अब हाम्रो चाहिँ एकदमै अहिले टाइटानिक मुभी भनेको त अब विश्वको सबैभन्दा नम्बर 1मा छ अहिलेसम्म होइन। टाइटानिक मुभीको हिरो आएर चाहिँ हजुरलाई चाहिँ भदै थारूलाई चाहिँ भेटेको अथवा केही गिफ्ट दिएको भन्ने कुरा सुनेको थिएँ त, यो वास्तवमा यो कुरा के हो दाइ?
यो मेरो घटनापछि बिलायतमा यो 2063 64 65तिर हो, मेरो फोटो चाहिँ उहाँ अमेरिका बिलायतसम्म गयो।
कति सालको कुरा हो पनि भन्दैन। ए हो,
यो WWFमा त यो बाघसँग लडेर पनि आफ्नो अङ्ग घुमाएर पनि अझै बाघ संरक्षण गर्नुभएको छ। अनि त्यसपछि उहाँले आफ्नो त्यो मान्छेसँग म भेटु भेटु मन लाग्यो भन्दै थियो मलाई, जब भेट भयो भने हिरो, किनभने ऊ पनि एउटा अन्तर्राष्ट्रिय WWF को बाघ संरक्षणको राजदूत थियो त्यो बेलामा।
ए टाइटानिकको हिरो हो, आइकन हो, आइकन
अनि केही ज्ञान चाहिँ म उहाँसँग सिक्न पाएँ, राम्रो हुन्थ्यो।
हो हो
मैले धेरै ठाउँमा पालेको खोरमा बाघ देखेँ, तर बर्दिया नेपालमा चाहिँ प्रत्यक्ष जङ्गलमा बाघ देख्न पाए झन् आनन्द आउँथ्यो भनेर केही कुरा म तपाईँसँग सिक्न आएको छु भनेर चाहिँ उहाँ आफ्नो टिमसँग कोही फोटो खिच्न पनि नपाउने, आफ्नो जहाज लिएर काठमाडौँ जहाजमा बसेर चाहिँ काठमाडौँ झरेर फेरि हेलिकप्टरमा आउनुहुन्थ्यो नेपालगञ्ज, नेपालगञ्जबाट गाडीमा चाहिँ निकुञ्ज आउनुभएको थियो, पुरै टिमै थिए।
हो हो ए हो, टिमै छ।
अनि उहाँको एउटा मधुबन गाउँ नमुना गाउँ उद्घाटन गर्नु जानुभएको थियो, बायोगैस नमुना गाउँ गर्दै गर्दै र बाघ चारवटा बच्चा लिएर चाहिँ निकुञ्जमा नुहाउन निस्कन्, पानी खुवाउन। अनि उहाँको टिमले देखे र उहाँ खबर पाउने बित्तिकै अन्धाधुन गाडी मचाएर पनि बाघ जङ्गलतिर पसिसकेको थियो।
ए हिँड्नुभयो, जानुभयो।
अनि उहाँ फोटो मात्रै देख्नुभयो उहाँले, तर रातभरि जङ्गलमा बसिदिनु भयो बाघ देख्नको लागि।
ए ए
अनि बिहान मसँग 6 बजे टाइगर टप होटल थियो, त्यहाँ भेट हुनुभयो।
होटेल टाइगर टपमा।
अनि भेट भइसकेपछि मैले 20-25 मिनट चाहिँ मेरो अन्तर्वार्ता भयो, मेरो आफ्नो घटनाको कहानी सुनाएँ।
ए हो,
घटनाको कहानी सुनाएँ मैले, यसरी घटना भयो, यस्तो भयो, त्यही पनि अझै संरक्षणमा लागेको छु। अनि मैले आफ्नो कहानी सुनाइसकेपछि उसले भन्यो, मैले तपाईँको फोटो अमेरिका बेलायतमा देखेँ, फोटो देखेर केही कहानी लेखेको थियो, तपाईँको कहानी लेखेको थियो, मैले तपाईँसँग केही भेटो भेटोमा लाग्यो, त्यो पनि नेपालमा आएर मैले तपाईँसँग भेट्यो र केही संरक्षणको बारेमा केही सिक्न पाएँ भने एसियामा सम्म मैले यही संरक्षणको कहानी सुनाउँथेँ भनेर चाहिँ तपाईँसँग आएको।
कति खुसीको कुरा हो यही कुरालाई। हो
अनि मैले आफ्नो कहानी सुनाएपछि तपाईँ एउटा बाघले आँखा लगे सके पनि, एउटा अपाङ्ग भइसकेपछि त्यही पनि तपाईँ बाघलाई माया गर्नु भएको छ र संरक्षण गर्नु भएको छ। मान्छेको एउटा बाख्रा खाइदिन्छ भने बाघलाई मार्न चाहन्छ, तपाईँको त्यो एउटा अङ्गै घुम्यो, वाह भनेर चाहिँ यस्तो मान्छे विश्वमा कम छन्, मैले
हो, विश्वमा कम भन्दा नि छैनन् भन्ने नि हुन्छ त, अहिले इतिहासमा त्यस्तो मान्छे छैनन् जे होस्।
कम छन् र तपाईँ बहादुर मान्छे हो, यस्तो मान्छे कम छन्।
हो
अनि मेरो पिठी ठोकेर चाहिँ आफ्नो यो मैले अर्को चस्मा लगाएको थिएँ, आफ्नो लगाएको चस्मा चाहिँ मेरो आँखामा लगाइदिनु भयो र यो आँखा देखेर पनि ल मेरो चस्मा लगाउनुहोस् भनेर चाहिँ एउटा पहिले एउटा अपाङ्गलाई गिफ्ट दिने भनेको व्यक्ति त्यही नै हो, त्यही लिम्बा।
ए हो, संरक्षण अझ विशेष गरी उसको
हजुर, त्यस कारणले यो चस्मा मैले लगाएर केही कार्यक्रममा
65 सालबाट अहिलेसम्म जो सुरक्षित राख्नु भएको छ होइन त।
राखेको छु, किनभने एउटा
यो त दाइ तपाईँ एउटा हिसाबले पनि के मलाई कस्तो लाग्यो भने होइन, अब त्यस्तो त्यो टाइटानिक मुभीको हिरो होइन, मान्छेले टाइटानिक मुभीको विषयमा चाहिँ सायद संसारमा नजान्ने मान्छे बिरलै होलान्, नबुझ्ने मान्छे। त्यो फिल्मको हिरो नेपालमा आएर तपाईँ भदै थारूलाई चाहिँ एउटा बाघ संरक्षणकर्मीलाई चस्मा गिफ्ट दियो भनेर चाहिँ यो सुन्ने मान्छेहरू पनि आश्चर्यचकित पर्छन् र उहाँसँग भेट्नेसम्म मान्छेले अवसर पाउँदैन होइन भने तपाईँसँग प्रत्यक्ष रूपमा भेटेर तपाईँ चस्मा गिफ्ट पाउनु भएको छ। तपाईँको यो संरक्षणप्रतिको यो तपाईँको यो एकदमै योगदान चाहिँ एकदमै अविस्मरणीय छ। तपाईँ यो मान्यमा पनि तपाईँ यो संसारकै एकदमै भाग्यमानी मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ।
अब धेरै मान्छेले भने चस्मा दिएर के अलिअलि पैसा डलर दिनु हुन्थ्यो भने तपाईँको जिन्दगी सुध्रिन्थ्यो भनेर चाहिँ तपाईँ माग्नु भएन।
ए हो
मैले भने म जे मेरो समस्या थियो पैसा मात्रै ठुलो कुरो होइन, म अपाङ्ग छु, मेरो जिन्दगी अब चस्मासँग जोडेको छ।
हो हो।
त्यस कारणले उहाँले एउटा गिफ्ट दिनुभयो भने चाहिँ जति पैसाको होस् एउटा अपाङ्गलाई चस्मा दिनुभयो, सबभन्दा पहिलो व्यक्ति एउटा चस्मा दियो।
अनि म दाइ हजुरलाई एउटा कुरा सोधेँ है त, जस्तै अब नर्मल्ली अब जस्तै अब हिरो हिरोइन लाउने त हरेक कुराहरू एकदमै खतरै हुन्छ भन्छन् होइन, तपाईँले अरू नर्मल्ली कालो चस्मा लगाइराख्नुहुन्छ होइन, अरू चस्मा त नर्मल्ली लगाइराख्नुहुन्छ चस्मा, तर अरू चस्मा र यो चस्माबाट हेर्दा देखिने भिजन र त्यो के फरक हुन्छ त? एकदमै त्यस्तो फरक?
अब मैले धेरै चस्मा लगाएँ, काम गर्दाखेरि धेरै चस्मा, एक वर्षमा 10-12वटा चस्मा पुग्छ, यो 1000-1500 चस्मा फुटिहाल्छ, काम गर्छु कहीँ ठक्कर लाग्छ।
हजुर हो हो
तर त्यति चाहिँ अर्कै किसिमको गडुङ्गो, यो चस्मा लगाएपछि एकदम लगा जस्तो पनि लाग्दैन, हलुको एकदम झम्मा हल्का एकदम
ए हल्का एकदमै हो,
त्यो एकदम राम्रो अनि अलि सफा देखाउने त्यो चस्मा लाग्छ।
सफा देखिने होइन। हो
र यही चस्मा घालेर कहिले कहिले त्यो कार्यक्रममा विद्यार्थीहरू हुन्छन्, अनि मैले यही कहानी सुनाउँछु भनेर उहाँ त केटीहरू कण्ठमा झुन्डिहाल्छन्।
ए हो हजुर।
मैले यो चस्मा केही जादु छ कि हामी त उसको फिल्म मात्रै देखेछौँ, उहाँको चस्मा लगाउने व्यक्ति तपाईँ लियोनार्दो हिरो हो टाइटानिक फिल्मको भनेर चाहिँ केटी यता झुन्डे थियो एकचोटि, एउटा केटी यता झुन्डिहाल्यो हेर्नुहोस्
अनि हो हो अनि हो हो दाइ हो।
भनेर मैले भने यो चस्माको केही न केही जादु छ। अनि धेरै मान्छे किन्न आउँछन्, 1 लाखको दिनुहोस् हामी किनिहाल्छौँ।
अनि
एउटा काठमाडौँबाट त्यो साङ्ग्राइला भन्ने के छ त्यहाँ एउटा,
साङ्ग्रिला
त्यहाँ फोन गर्नुभएको थियो चस्मा बेच्नुहुन्छ। मैले भने बेच्दैन, किनभने गिफ्ट पाएको चस्मा हो, म बेच्दैन भने।
हो।
एउटा अरू आएको थिए दुईजना केटा, 1 लाखसम्म दिनुहोस् हामी लिन्छौँ। मैले भने 1 लाख मात्रैको तौल होइन, एउटा सम्मानको यहाँ ऊ छ।
पैसासँग सरकारले त्यो गिफ्ट पाउन लायक बन्न पऱ्यो क्या त, किन्न लायक भन्दा पनि त्यो सम्मान पाउन लायक बन्न पऱ्यो नि त, हो होइन?
हजुर, कि मेरो अब यो चस्मा बेचेर मेरो अब जिन्दगी केही न केही।
अनि तपाईँले पैसामा किनेको होइन त, तपाईँ त यस्तो अतुलनीय र अविस्मरणीय यस्तो साहसिक काम गरेर तपाईँले पाएको सम्मान हो यो। तपाईँले पैसामा पाएको हो र अर्कालाई बेच्नलाई हो कि होइन भन्नु त? तपाईँले त सम्मान पाएको दाइ। ठिक छ, त्यसो भए अब अन्त्यमा हामीले चाहिँ अब सरसर्ती जति पनि दाइको अनुभवको कुराहरू धेरै कुराहरू सुनियो होइन। अब तपाईँलाई अब अन्त्यमा पनि फेरि भन्दाखेरि तपाईँ एउटा तपाईँलाई युगले चिन्ने मान्छे हो, तपाईँ युगसम्म सदियौँ युगसम्म चाहिँ तपाईँ यो बाघ संरक्षणप्रति चाहिँ तपाईँ जस्तो योद्धा बिरलै अब पछि पनि जन्मिनेछन्, अब त्यो नजन्मिन पनि सक्छन्, तर तपाईँको योगदान सदैव रहिरहनेछ भन्दै अब अन्त्यमा हामीले तपाईँको विषय, तपाईँले चाहिँ यो संरक्षणप्रतिको विषयमा र फेरि पनि एकचोटि हामी जति पनि हेरिराख्नु भएको छ हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँले छोटो शब्दमा चाहिँ यो संरक्षणको निमित्त के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, अझ सरकारले के गर्यो भने राम्रोसँग व्यवस्थित हुन्थ्यो बाघ संरक्षणको विषयमा। अहिले पनि हामीले विभिन्न घटनाहरू देख्छौँ, मान्छे आफै स्वयं जङ्गलमा जान्छ, जङ्गलमा जाँदाखेरि बाघको वासस्थानमा मान्छे प्रवेश गर्छ, बाघको वासस्थानमा गएको मान्छेलाई बाघले आक्रमण गर्नु एउटा हिसाबले स्वाभाविक हो भन्न पनि पर्छ, तर मानवीय दुर्घटना हुँदाखेरि हामीले त्यहाँ मान्छेको सहानुभूति राख्नुपर्छ, किनभने बाघको घरमा गइस र खायो ठिक्क भयो भन्न सकिँदैन, जे जस्तो भयो भने त्यहाँ हामी सहानुभूति देखाउनु पर्छ। त्यो सँगसँगै तपाईँ त प्रत्यक्ष रूपमा आक्रमणमा पर्दाखेरि पनि बाघै जोगाउनुपर्छ भन्नुहुन्छ, जो वासस्थानमै गएर आक्रमणमा परेका मान्छेहरू चाहिँ उसकै घरमा जान्छ, उसैले आक्रमण गर्छ, फेरि बाघ मार्नुपर्छ, सारा बाघ विनाश गर्नुपर्छ, विभिन्न प्रकार राजनीतिकरण आन्दोलन देखिन्छ। योसँग सम्बन्धित तपाईँले त्यस्तो मान्छेहरू लगायत संरक्षणमा चाहिँ कसरी अगाडि बढ्ने र सरकारले के गर्यो भने यो मानव र वन्यजन्तु, बाघ र वन्यजन्तु बिचको द्वन्द्व चाहिँ कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ सर्टकटमा चाहिँ हजुरले बताइदियो।
अब एउटा त अब सरकारले नीति नियम बनाइसकेपछि हामी त्यो नीति नियममा चल्नु पर्यो।
हो
जुन जस्तै अब बाघ मार्ने मान्छे जरिवाना कैद भन्छ, अब बाघले घटना गरायो भने, मार्यो भने राहत तत्कालै सरकारले दिनुपर्छ।
हो हो
त्यो नीति नियम बनाएर होइन, त्यो दिनुपर्छ जनतालाई।
हो
अनि घाइतेलाई जुन नीति नियम बनाएको छ अझै दिएको छैन।
हो
जस्तै 5,000 आय आर्जन, 5 लाख रुपियाँ आय आर्जनको लागि अझै म त पाएको छैन, अरूले पनि अरूको लागि बोलिदिन्छु म।
हो सरकारले दिने राहत चाहिँ टाइममा पाएको छैनन् जनताले।
टाइममा दियो भने उसले मूल्याङ्कन गरेर कहाँ घाइते छन्, काम गर्न सकेको छैन, अङ्गभङ्ग भएको छ, उसलाई सरकार नीति नियममा मात्रै बनाएर हुँदैन। र एउटा यो राजनीतिकरण, यो संरक्षणमा राजनीतिकरण गर्नु हुँदैन, यो प्रकृतिलाई खेलवाड गर्नु हुँदैन, जोगाउनुपर्छ र यसको व्यवस्थापनतिर सरकारले हेर्नुपर्छ।
हो, प्रकृतिसँग खेल्न हुँदैन।
जस्तै कुनै ठाउँमा बढी वन्यजन्तु दुःख दिएका छन् भने त्यो ठाउँमा टारबार अथवा लगाउने हो कि त्यहाँको जनताहरू जङ्गलमा केही चाप घटाउनको लागि अरू कार्यक्रम दिनुपर्छ, अरू कार्यक्रम दिनुपर्छ।
हो
र यो बाघ बचाऊ बचाऊ, अब म त बाघ मार्नु हुँदैन भन्छु। त्यस कारणले धेरै मान्छेले विरोध गर्छन् मेरो।
हो गर्छन् दाइ त्यो त।
यो बाघ पाल्ने मान्छे यही हो। आन्दोलन गर्दाखेरि यही एउटा महिला भनेको थियो, आन्दोलन चर्केको थियो, यहाँ मान्छे बाघ मारेको थियो भगरैया गाउँ बोर्डर साइडमा।
ए
अनि अरू 5वटा बाघ अमेरिकाबाट ल्याउनुहोस् भाइ भन्नुहुन्थ्यो।
ए
अनि मलाई बडा दुःख लाग्यो, यो बाघ भनेको तिमी यहाँ हो, अमेरिकाबाट ल्याएको बाघ त होइन भनेर त्यहाँबाट चाहिँ मलाई गाली पनि गरे।
हो
उनीहरूको गाली कति सहे कति सहे बाघको कारणले, जनावरको कारणले। मैले संरक्षणको कुरा गर्दै गर्दै मेरो जैविक विविधता जनावरको पनि कुरा आइहाल्छ।
हो
अब यो वन मात्रै बचाएर थोरै हुन्छ त, त्यहाँका वनमा भएका जीव जन्तुहरू पनि प्राणीहरू हाम्रो नुह र मासुको सम्बन्ध छ, जीवन चक्र छ।
अनि ल
भोलि एउटा न एउटै प्रजाति लोप भयो भने अन्तिममा त हामी नै लोप हुन्छौँ।
हाम्रो अस्तित्व समाप्त हुन्छ।
हजुर, त्यस कारणले अब सरकारले पनि छिट्टो राहत नीति नियम बनाएको चाहिँ जनताले राहत दिनुपर्छ र संरक्षण भनेको अब जम्मै सरकारले जनतालाई पनि दिइसकेको छ।
हो, जनतासँग सहभागितामूलक।
यो तेरो बाघ हो, तेरो बाघ हो, आफ्नो बाघ लैजा भन्छ।
हो हो
बाघ कसैको होइन, होइन, बाघ कसैको होइन, न उसले पालेछ न मैले पालेछु, एउटा प्रकृतिले पालेछ।
प्रकृतिले पालेछ। हो
त्यस कारणले मान्छे यसको बारेमा बुझिदिनु पर्यो। र जुन एरियामा बाघ छ भने सबैको थाहा छ, मान्छे सबै थाहा छ, यो एरियामा बाघ छ, यो एरियामा हात्ती आउँछ भनेर खाटा कोरिडोर विश्वमै थाहा छ कि यो एरियामा बाघ छ।
हो हो हो
अब मेरो घटनाले मैले धेरै मान्छेलाई अनुभव सुनाएँ, धेरै मान्छेसँग सङ्गीतबाट पनि नाटकबाट पनि मैले धेरै किसिमको कार्यक्रम चलाएँ कि मान्छे बुझोस्, अब हाम्रो भावी पुस्तकले पनि बुझोस्, ठाउँ ठाउँमा स्कुलमा युको क्लब। अनि हामी त के भनिराखेका छौँ, वन्यजन्तु जैविक विविधताको बारेमा यो कहाँ कहाँ कोरिडोर छ खाटा क्षेत्रदेखि लिएर विद्यार्थी दुई चारवटा पाना पढोस् हरेक स्कुलमा।
हो हो, सही कुरा, एकदम पाठ्यक्रममा समावेश गर्नु पर्यो बाघ संरक्षणको कुरालाई।
सरकारले स्थानीय सरकार, अब यहाँ स्थानीय सरकार विरोध गर्छ, बाघले मलाई भोट दिएको होइन, जनताले भोट दिएको हो भन्छ।
हो
जनतालाई भोट दिएर तपाईँलाई जिताए, तर यो जनताको संरक्षण कसले गर्छ?
हो, सरकार, स्थानीय सरकारको सोचाइ के हो भने म जसले भोट दिन्छ उसलाई मात्रै संरक्षण गर्ने भन्ने भयो।
स्थानीय सरकारले गर्छ नि। वन्यजन्तु कहीँ भोट दिन्छ?
अनि
भोट दिने त मान्छे हो, तर सुरक्षा गर्ने भनेको त स्थानीय सरकारको हो।
यो ल, अब हामी लगभग लगभग अन्तिमतिर छौँ दाइ आजको यो कार्यक्रममा। अब मैले चाहिँ तपाईँलाई फेरि अन्तिममा एउटा कुरा, जस्तै अब यो मानव र वन्यजन्तुको सहअस्तित्व भनेको चाहिँ खास गरी हामीले बुझेको चाहिँ मान्छेको पनि अस्तित्व रहने र वन्यजन्तुको पनि अस्तित्व रहने गरी एउटा त्यस्तो क्षेत्रलाई व्यवस्थापन गरिन्छ होइन, त्यसलाई ह्युमन वाइल्ड लाइफ कोएक्जिस्टेन्स भन्छ। त्यसमा चाहिँ तपाईँले अझै पनि मान्छे र वन्यजन्तुको सहअस्तित्वलाई कायम राख्नको लागि सरकारले वा स्थानीय तहले वा सम्बन्धित क्षेत्रका स्थानीय जनताहरूले चाहिँ कसरी कुन माध्यमबाट व्यवस्थापन, वनको व्यवस्थापन गर्यो भने मान्छेको पनि अस्तित्व रहने र वन्यजन्तुको पनि अस्तित्व रहने अवस्था सिर्जना हुन्छ जस्तो लाग्छ हजुरको अनुभवको आधारमा?
अब मेरो अनुभवले गर्दा, अब म त यो खास पढेको छैन, तर अनुभवले गर्दा जुन मानव र वन्यजन्तुको जुन समस्या छ, माल्यो बाघ हात्ती गएर त अब माल्यो यो भइराखेको छ, तर बाँदर, जुन बाँदरको पनि सरकारले राहत दिने भनेको छ, तर यो अब जस्तै अब दिगो वन व्यवस्थापनको कुराहरू छ, सरकारले ल्याएको छ।
हजुर। हो
हाम्रो बर्दियामा पनि धेरै ठाउँमा रुख कटानी भएको छ, सालको, असनाको, खयरको।
हो
तर यो जुन ठाउँमा धेरै प्रजाति र जनावरहरूको पनि, जुन फलफुल खाने जनावरहरूको पनि समस्या छ।
हो हो
अब त्यो जस्तै अब बाँदरको कुरा गरौँ, यो जङ्गलमा कुसुम, डुम्री, जामुन सबै उनको खाने सिद्धियो भने त्यो त्यस्तो कटान हुन्छ भने कहाँ जान्छन्?
हो हो
फेरि हाम्रो बाली नालीमा नोक्सान गर्छन्। अनि सरकारले क्षतिपूर्ति दे, बाँदर मार्नुपर्छ भनेर मारेर कसैको समस्याको समाधान हुँदैन।
हो हो, हुँदैन हुँदैन।
त्यो भनेको सबै हामी मानिस जस्तै एउटा प्राणी हो, कोही ठुलो छ, कोही सानो छ, हात्ती ठुलो छ, गैरा ठुलो छ, अनि बाघ ठुलो छ, मान्छे हामी ठुलै छौँ।
हो,
तर सानो सानो प्राणीहरूको प्राण पनि सबै एकै नाश छ।
एउटै हो, एउटै छ।
हामी तौलौँ भने एकै नाश बराबर छ।
हो हो,
गरुङ्गो ओजन होला तर प्राण चाहिँ गरुङ्गो ओजन छैन।
भौतिक शरीर चाहिँ तलमाथि हुन सक्छ, भौतिक शरीरको तौल फरक हुन सक्छ।
तर
हो, एउटै छ।
प्राणको तौल एउटै छ, हाम्रो प्राण उनीहरूको प्राण एउटै छ।
हो, कति मार्मिक कुरा।
त्यस कारणले सहअस्तित्वको लागि चाहिँ हामी जनावर जङ्गलतिर बस्नु पर्यो, मान्छे गाउँतिर बस्नु पर्यो। कुन बेलामा जनावर अब आहारामा अब कति बजे कति बेला चाहिँ आहारामा खोजी हुन्छन्, कति बेला आहारा शिकार गरेर आफ्नो आराम गर्छन् भनेर त्यो किसिमको हामी बुझ्नुपर्छ। अब हामी उनीहरूको शिकार खेल्न बेलामा 10 बजे 12 बजे यो नदी छ, 10-12 बजे नदीमा माछा मार्छन्, उताबाट गहिरा हुन्छ अनि बाघ ओहोर दोहोर गर्ने एरिया हो।
उनीहरूको पानी खाने समय हुन्छ,
अनि त्यो हाथीलाई बाघलाई गाली गर्छ, मेरो जाल फालिदियो। हाथीले त देख्यो भने फालिदिन्छ, अनि मेरो यो गरिदियो, मलाई लखेदियो भन्छ।
फालिदिन्छ। उसको त जस्तै हात्तीको त मान्छेसँग दुश्मनी हुँदैन नि त। जस्तै तपाईँ र मैले जाल यहाँ के अरे यो तालमा चाहिँ पोखरीमा अथवा खोलामा जाल हान्यो भने हात्तीले चाहिँ तपाईँ चाहिँ यहाँको नजिकको स्थानीय हो, तपाईँको फाल्नुहुन्न, म टाढाको, मेरो फाल्न पर्छ भन्ने त्यो चेतना हुन्छ त।
हुँदैन।
उनीहरूको वन्यजन्तु त आफूलाई अवरोध गर्ने चिज पन्छाएको भन्ने हिसाबले हामीले बुझ्न पर्यो होइन।
हजुर
उसले हामीलाई हानि गर्ने उनीहरूको उद्देश्य हुँदैन, तर आफ्नो बाटोमा देखिने अवरोधहरूलाई चाहिँ पन्छाए
हो, हाम्रै हिँड्ने बाटोमा कसैले रुख ढालिदियो भने हामी पन्छ्याउँछौँ।
पन्छाउँछौँ। हो
अब मान्छे पनि हरेक दिन गाडीले हरेक दिन मान्छे मारेर राखेको छ, 6 लाख पाउँछ, एकछिन आन्दोलन गर्छन् छुट्टी।
हो
तर यो वन्यजन्तु केही घटना गरायो भने त अब यति आन्दोलन मच्छ, त्यहाँ कार्यालय घेर्न जान्छन् दुनियाँदारी, त सरकारले नीति नियम बनाउँछ।
हो
तर यही वन व्यवस्थापनको बारेमा अलिकता हामीले ठाउँ हेरेर सरकारले गरिदिनु पर्यो।
हो
जस्तै यस्तो जङ्गल, यो डुम्री, यो कुसुम, जस्तै अब भिलोरको रुख छ, यो भिलोर चाहिँ बढी गैँडाले मन पराउँछ यो घाँस।
भेलर
अनि त्यो खानेकुरा भएन भने उसले हाम्रो बाली नालीमा आउँछ।
हो
त्यस कारणले अब यो वन व्यवस्थापन भनेको वार्षिक प्राप्ति नै ठिकै थियो ढलेपलेको। अब अरू ठाउँमा त सालघारी छ, अरू अरू एरिया छ, त्यहाँ वन्यजन्तुको अलि कम छ, बाटो छैन भने 20 वर्षसम्म रुख हुर्किन सक्छ।
हो
तर सबभन्दा बाँदरको समस्या चाहिँ हेर्नुहोस्, त्योभन्दा अरू जनावरभन्दा बढी नोक्सान गर्छ त्यो।
हो
किनभने घरमा आएर भात खाइदिन्छ, आफ्नो भोको पेटले भजन गाउँदैन पछि।
हो
अनि मान्छे भन्छ बाँदर मार्नुपर्छ, दुनियाँ मार्नुपर्छ, यो मारेर समस्याको समाधान हुँदैन। र मान्छे विनाश गरेछ, जनावरले विनाश गरेको छैन। न जनावरले आफ्नो गोलीगट्ठा बनाउन क्षमता छ उसको, न फाँसो लगाउने क्षमता छ, न आगो लगाउने क्षमता छ,
छ हो समस्या छ। उसको जति मान्छेको जति विवेक हुने भए त वन्यजन्तुले हामी सबैलाई सखा पार्छ।
छैन। त्यस कारणले हामी उनीहरूको बारेमा पनि अध्ययन गरेर बुझ्नुपर्छ। पीडा त छ सबैको, हामी मान्छे आफ्नो पीडा मात्रै देखाउँछौँ, उनीहरूको कति पीडा होला।
हो छ त, यो सबको पीडा छ हो, बाँच्नको लागि पीडा छ
बाँच्नको लागि हामी आन्दोलन गर्छ त उनीहरू पनि आन्दोलन गर्छ।
गर्छ।
बाटोमा उनीहरूको हिँड्ने बाटोमा घर बनाइदिनुहोस्, फालिदिन्छन् हाथीले। त्यस कारणले मान्छे पनि बुझ्नु पर्यो र सरकारले वन व्यवस्थापनको जुन सरपट कटान छ, यो दिगो वन व्यवस्थापन, त्यो एरिया हेरेर चाहिँ कार्ययोजना बनाइदिने।
प्रणाली गलत छैन, तर वन्यजन्तुको उपलब्धता त्यहाँको जैविक विविधता अनुसार चाहिँ त्यसका प्रणालीहरू जस्तै सरपट कटान प्रणाली छ, छत्रौट प्रणाली छ, मुना प्रणाली छ अथवा छनौट प्रणाली छ।
हजुर हजुर
यी मध्येमा चाहिँ त्यस्तो प्रणालीहरू अवलम्बन गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ जैविक विविधता अथवा वन्यजन्तुको वासस्थानको आधारमा चाहिँ सरकारले अवलम्बन गर्न पर्यो।
पर्यो। हजुर
अनि दाइलाई चाहिँ अन्तिममा, अब हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ र यो संरक्षण कार्यमा लागिरहँदाखेरि दाइ तपाईँले एउटा कुनै त्यस्तो एकदमै रोचक घटना अथवा एकदमै त्यस्तो हुन्छ नि, अब सबै कुराहरू सँगसँगै त्यस्तो एकदमै रोचक र अनौठो खालको ओहो वाह त्यस्तो टाइपको कुनै त्यस्तो घटनाहरू अहिले काहीँ कुनै बाघसँग अथवा कुनै वन्यजन्तुसँग त्यस्तो कुनै घटना छ भने यसो सेयर गरिदिनु न हामीलाई।
जस्तै
जस्तै अलि रमाइलो टाइपको हुन्छ नि त्यस्तो टाइपको घटनाहरू के, जस्तै बाघको कुरा गर्नुभयो, बाँदरको कुरा गर्नुभयो, त्यस्तो कुनै के तपाईँलाई चाहिँ, अथवा तपाईँको एकदम धेरै चुनौतीको कुरा गरे पनि हुन्छ, तपाईँले कुनै कुरामा गर्दा एकदमै त्यो मुटु नै चसक्क पर्ने खालको हुन्छ नि त, जो संरक्षणमा लाँदा जनताहरूले गरेका कुराहरू, त्यस्तो कुनै छ?
अब अहिले त अब यो खास छैन, त पहिला पहिला हेर्नुहोस्, यो जब संरक्षण गर्न सुरुवात गऱ्यौँ, जङ्गल राम्रो भयो, वन्यजन्तुको वासस्थान ओहोर दोहोर चोरी शिकार नियन्त्रण भयो होइन। त्यो बेलामा सुरु सुरुमा हाथी आएपछि धानको मुठ्ठा चाहिँ घरमा ल तेरै हाथीले खायो भन्थे के।
ए
अनि चितुवाले बाख्रा खायो भने त्यो बेलामा त खोर राम्रो थिएन, अहिले त अलि जाली, ल घिसालेर मेरो घरको अगाडि फालिदिन्थे एउटा महिलाले, ल तेरै बाघले मेरो बाख्रा खायो, बाघको खुट्टा टाउको
हो ए भने बाघ भने चाहिँ यहाँको लगभग लगभग सबैको नहोला, सबैको छ भन्न मिल्दैन, अधिकांशको बाघ भने चाहिँ हाम्रो भदै थारूको हो, जे गरे नि उसले गरेको छ र भन्ने चाहिँ केही मान्छेहरूमा चाहिँ त्यो भ्रम छ अझै पनि।
अझै छ। तर अब चाहे बिस्तारै धेरै, त्यति हुँदै हुँदै जहाँ घटना हुन्छ, ए आज तेरो बाघले बाख्रा खायो भन्छ।
त्यति हुँदा पनि तपाईँलाई खुसी लाग्छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ। ए ए
12 बजे राति फोन गर्छन्, अजिङ्गरले खोरभित्र कुखुरा पक्र्यो भने अब 12 बजे सुत्ने बेलामा जानुपर्छ, आफ्नो साँप लगिहाल्नुहोस् मेरो कुखुरा खाइदियो भन्छन्।
ए
आफ्नो साँप, मैले भने साँप हो, अस्ति कोठियाघाटको फोन गर्नुभएको थियो, मैले भने जङ्गलमा बस्नु भएको छ, साँप आउँछ, बिच्छी आउँछ, सबै आउँछ, अनि समातेर त्यो उता नदीतिर छोडिदिनुहोस्, फालिदिनुहोस्, गइहाल्छ।
हो।
अनि मलाई जानुपर्ने के छ र 12 बजे रात? नै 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 लगिहाल्नुहोस् लगिहाल्नुहोस्, तपाईँको साँप मेरो कुखुरा खाइदियो भन्छ।
तपाईँ उद्धार पनि गर्नुहुन्छ होइन?
हजुर, उद्धार हामी जस्तै अब घाइते भयो साँपको देखि लिएर, साँप पनि त महत्त्वपूर्ण चिज हुन्।
उद्धारको काम पनि गर्नुहुन्छ। हो
अहिले यो वातावरणको लागि साँपले पनि त हामीलाई बचाउँछ होइन।
हो
विषालु हावा चाहिँ धेरै किसिमको चाहिँ अब फाइदा छ र कुनै साँप चेपिदियो भने टोकिदिन्छ भने दुश्मन भन्छौँ।
हो हो, दुश्मन भन्छ। हो,
त्यस कारणले मैले भने नि एक वर्षमा साँप धेरै मान्छेलाई मार्छ, उसको विरोधै हुन्न। त्यस कारणले अब यो रमाइलो भनेको त वन्य जङ्गलमा आउँदाखेरि जनावर देखे पनि मलाई आनन्द आउँछ, आनन्द आउँछ।
त्यही आनन्द, सबभन्दा आनन्द त्यही छ।
मैले बाघको पहिला देखेन भने हाम्रो संरक्षण गरेको बाघ कता गयो, आज हात्ती कता गयो, बनेरालोसँग सोध्छु आज गैँडा कता गयो।
कता हराएछ
आजकल चाहिँ हाम्रो जङ्गलमा चित्तल आरा प्रजाति कतिका सुन्दर देखिन्छ के रमाइलो
भनेपछि जङ्गल प्रवेश गर्दाखेरि अब एज अ नर्मल मान्छेले चाहिँ जङ्गल प्रवेश गर्दा बाघको पाइला देखेर डर पैदा हुन्छ, त्रास पैदा हुन्छ। तर तपाईँ जङ्गलमा बाघको पाइला देख्नु भने तपाईँले चाहिँ के गर्व हुन्छ भने आनन्द, किनभने हामीले संरक्षण गरेको बाघ यहीँ छ।
आनन्द आउँछ, आउँछ यहीँ छ।
कति सकारात्मक सोच छ।
किनभने हाम्रो संरक्षण गरेको बाघ कहूँ चोरी शिकार भयो कि चिन्ता हुन्छ।
हो, कता हरायो।
कहिले कतै गुमगाम कतै बन्दुक पड्क्यो भने हाम्रो जङ्गलमा त होइन, यो हाम्रो संरक्षण गरेको त कसैले शिकार गरे होइन, निन्द्रै आउँदैन।
हो
हेर्नुहोस्, कहिले कहिले हात्ती कराउँछ भने ए हाम्रो जङ्गलतिर हात्ती राति छ को कहाँ यसो बाघ करायो भने हाम्रो जङ्गलमा
हो, जङ्गलमा पड्किने बन्दुकका प्रत्येक गोलीले चाहिँ तपाईँको मुटुको धड्कनसँग जोडिएको छ।
एकदम। मैले बिहान साँझ त्यहाँ झेलको किनारामा सुत्छु, बाघ करायो भने मैले पहिले थाहा पाइहाल्छु हाम्रो जङ्गलमा आज बाघ करायो राति, बच्चा बाघले मार्यो कि, अनि भाले पोथी भाले खोज्यो कि।
हो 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 हो
एउटा बाघले पनि त भाले खोज्दाखेरि सन्देश दिन्छ, बोली बोल्छ कि अब मलाई बिहा गर्नु पर्यो आउनुहोस्।
हो ए ए
अब बाघ पनि एउटा मेयर उपमेयर जस्तो बस्दो रहेछन् कि यिनीहरू आफ्नो आफ्नो एरिया।
ए अँ हो
अब यी स्थानीय सरकार भनेको चितुवा हुन्, जम्मै गाउँतिर बहुत बनमास हुन्छन् स्थानीय।
ए
अब मेयर भएको भाले भइगयो,
बाघ भनेको मेरो जस्तो भयो।
मेयर भएको भाले भइगयो, उपमेयर भएको पोथी,
हो, उति भयो। चितुवा भनेको स्थानीय सरकार जस्तो,
चितुवा भएको स्थानीय गाउँतिर आउँछन्, नोक्सान गर्छन्।
गाउँतिर आउने, गाउँ गाउँतिर।
अनि यिनीहरू आफ्नो एरियामा आउन दिँदैनन् चितुवालाई, त उतै बस।
हो ए
त्यस कारणले यिनीहरूको मेयर उपमेयर जस्तो यिनीहरूको एरिया हुन्छ।
ए
अनि उपमेयरलाई मेयरलाई भेट्न मन लाग्यो भने पोथी कराउँछ उपमेयर।
ए
अब मलाई चाहियो, मेरो बच्चा हुर्किसक्यो, अब मलाई चाहियो।
ए हो, अर्को बच्चा चाहियो।
यिनीहरू आफै सन्देश दिन्छन्।
हो,
यिनी जब यो महिनावारी के भन्छन्, मान्छे जस्तो हुन्छन्।
महिनावारी
अनि मैले कहिले कहिले पेसाबबाट पनि उनीहरूको पेसाबमा अलि रातो रगत जस्तो भयो भने मैले भने यो अब भाले खोज्ने समय भयो।
रगत जस्तो त्यो पोथी बाघले।
उनीहरू एकचोटि मैले विचार गरेको थिएँ।
ए
अनि उसको पेसाबहरू पनि भालेको एकदम त्यो मकै भुटेको जस्तो मगमग मगमग बास्ना आउँछ।
अँ ए
अनि पोथीको एकदम गन्धाउने पुरा हरहर हरहर हरहर।
ए
त्यस कारणले उसले पोथी भाले खोज्यो भने ठाउँ ठाउँमा उसले पेसाब गर्यो, अर्को भाले आयो भने यो खोजिराखेछ भने उनीहरू करायो, उनी बोलीबाट पनि सन्देश दिन्छन्। त्यस्तै अब यो माया प्रीति गाँस्ने एरिया हो, इन्डियाको बघनी नेपालको बाघसँग माया प्रीति गाँस्ने एरिया हो।
हो ए
कोरिडोर भनेको एउटा इन्डियाले भन्छ नेपालसँग रोटी र बेटीका नाता है, नाता है।
सम्बन्ध छ।
त्यस्तै यिनीहरूको पनि नाता छ, मान्छेको मात्रै होइन, वन्यजन्तुको पनि नाता छ।
वन्यजन्तुको पनि छ। हो
यिनीहरूको पासपोर्ट हुँदैन, यिनीहरूको चाहिँ फोन हुँदैन, यिनीहरूको केही पनि फोन पासपोर्ट, हजुर यिनीहरूको फोन पासपोर्ट भनेको एक खाता कोरिडोर हो।
यिनीहरूले सामाजिक सञ्जाल चलाउन्नन्। ए।
अनि जे भन्नु पर्यो, अब हामीसँग फोन मोबाइल छ, फोन छ, हामी यहाँ छौँ, म यति बजे घर पुगिहाल्छु है, घरको अब श्रीमती फोन गरेर म यहाँ छु, भोलि भेट होम्ला अथवा यहाँ भेट। तर यिनीहरूको फोन भनेको यही कोरिडोर हो। त्यस कारणले उनीहरूको पासपोर्ट नागरिकता हुँदैन। जता राम्रो जङ्गल भयो जुन देशमा पनि उनीहरूको लागि
जता पनि जान सक्छ। यिनीहरूको पासपोर्ट हुँदैन, यिनीहरूको कुनै सिमाना पनि हुँदैन।
हुँदैन
यिनीहरूको वासस्थान उपयुक्त देखेपछि यिनीहरू घुम्दै फिर्दै अब जता पनि जान सक्छन्।
जान। तर जहाँ पनि यिनीहरूको बस्नु पर्यो,
बस्नु आफूलाई सुरक्षित महसुस हुनु पर्यो।
यिनीहरूलाई मार्नु हुँदैन। यिनी पनि अब यो कर्सिङ सिस्टम हुन्छ यिनीहरूको, जस्तै नेपालको भाले ठुलो भयो भने, इन्डियाको पोथी भयो भने यिनीहरूको माया प्रीतिमा छ भने अलिक ठुलो रोगबाट पनि, जस्तै एकै ठाउँमा बसेको मान्छे कहिले रोग लाग्न सक्छ, त्यो रोगबाट पनि यिनीहरू यता रोग लाग्यो भने उता बच्छन्, अनि उता रोग लाग्यो भने यताको बच्छन्।
ए। ए। यताको बस्छन्।
त्यस कारणले त्यो प्रणाली चाहिँ वन्यजन्तुमा पनि छ। अब यिनीहरूको हामी बिमारी हुन्छौँ त आफ्नो औषधि हामी आफै गर्छौँ, यिनीहरूको औषधि पनि यही प्रकृतिमा छ, आफै गर्छन्, आफै खान्छन्।
प्रकृतिले आफै गरिदिन्छ।
अब यो त्यस कारणले हामी मान्छेहरू धेरै जनावरबाट सिकेर विशेषज्ञ डाक्टर बन्छन्, तर हामी जनावरलाई हेला गर्छौँ। त्यस कारणले
तपाईँ पनि दाइ, हजुरको जुन ज्ञान छ हजुरको, जस्तै मैले पनि अब करिब 7-8 वर्ष फरेस्ट्री वनसँग वन विज्ञान अध्ययन गरेँ। मलाई लाग्छ होइन, वास्तविक ज्ञान चाहिँ अनुभवबाट आउँछ र जुन ज्ञान तपाईँसँग छ, तपाईँसँग जति बाघको विषयमा जति ज्ञान छ त्यति ज्ञान नेपालका विरलै मान्छेसँग होला। किनभने तपाईँसँग त्यस्तो ज्ञान पनि छ कि अर्काले सुनाएको र सुनेको मात्रै त अहिले प्रत्यक्ष रूपमा भोगेको ज्ञान छ। त्यसो भएको कारणले गर्दाखेरि आजको कार्यक्रमलाई हामीले अब लगभग हामी अन्त्यमा आइपुगेका छौँ र हामी फेरि अर्को सिरिजमा, अर्को पार्टमा चाहिँ दाइसँग अझ धेरै यस्ता वन्यजन्तुसँग सम्बन्धित र बाघसँग सम्बन्धित र दाइको चाहिँ विभिन्न कुराहरूको विषयमा हामीले फेरि अर्को सिरिजमा आउनेछौँ। र अहिले अन्त्यमा फेरि दाइको सम्मानको लागि अथवा दाइको उसको के अरे एउटा यो वन र विशेष गरी चाहिँ बाघ संरक्षणमा चाहिँ तपाईँले पुर्याएको योगदान हामीभन्दा पनि हामी सँगसँगै हामीभन्दा पछाडि सदियौँ पुस्तासम्मले पनि तपाईँको चाहिँ सम्मानजनक रहनेछ, अविस्मरणीय रहनेछ भन्दै एक शब्दमा तपाईँको केही छ भने भनिदिनुहोस् है आजको कार्यक्रमलाई हामीले।
अब सबभन्दा खुसी लाग्यो यो संरक्षणको कारणलाई हजुरले मलाई भेट्नुभयो, मैले आफ्नो ज्ञान आफ्नो अनुभव हजुरसँग सेयर गरेँ र आदान प्रदान भयो। वास्तविक संरक्षण भनेको सजिलो होइन, धेरै सङ्घर्ष गर्नुपर्छ, मान्छेलाई बुझाउनुपर्छ र आफैबाट संरक्षणको भाव जाग्यो भने त्यसले संरक्षण गर्न सक्छ, न संरक्षण बहुत गाह्रो छ। त्यस कारणले हार नखानुस्, गर्दै जानुस्, यो मेरो शुभकामना छ।
हजुर। ल हस् त, हस्, हजुरलाई पनि धेरै धेरै शुभकामना दाइ।
हस्
फेरि भेट हुनेछ, हामीले हाम्रो तर्फबाट गर्ने सहयोग सधैँ सदा सर्वदा रहनेछ दाइ।
हुन्छ, हस् हस्।
हस्, धन्यवाद।